न्यूज 24 टेलिभिजनले सुरु गरेको सिधा कुरा मेयरसँगको पहिलो संस्करणको सुरुवात आर्थिक नगरी वीरगञ्ज महानगरपालिकाबाट सुरु भएको छ। यो कार्यक्रमको दोस्रो श्रृङ्खला बुधबार बाराको प्रसौनी गाउँपालिकामा सम्पन्न भएको छ। कार्यक्रमको सञ्चालन गण्डकी ब्युरो प्रमुख सुमन ढुङ्गाना र बारा स्थित न्यूज 24 संवाददाता इन्दिप कोइरालाले गरेका थिए। प्रसौनी गाउँपालिकाका अध्यक्ष विनोद प्रसाद जैसवालले निर्वाचन अगावै 31वटा घोषणापत्र जारी गरेका थिए। अध्यक्षसँग सिधा कुरा राख्दै स्थानीयले चुनाव ताका जनप्रतिनिधिले गरेका बाचा अनुरूप नै विकास निर्माणको काम भएको भन्दै प्रशंसा गरेका छन्। निर्वाचन ताका गरेका बाचा र चुनावी एजेन्डा मात्र नभएर स्थानीय सरकारबाट जनताले गरेका अपेक्षाका विषयमा स्थानीयले ध्यानाकर्षण गराएका छन्।
बेरोजगारीको समस्या साथै यहाँ रहेका उद्योगसँगको समन्वयमा यहाँ रहेका बेरोजगार युवाहरू लगायतका जमातहरूले पनि रोजगारी पाउन् भनेर मेरो विनम्र अनुरोध रहेको छ।
के यहाँ प्रसौनी बाजार बहुत पुराना बाजार है, मगर यहाँ का बाकी व्यवस्थापन नहीं के बाजार के। वहाँ का बाकी केहू साइकिल मोटरसाइकिल से अपन सामान लेके बेचे आवता तो वहाँ के व्यापारी लोग बा जौन दबदबा बना के रखल बा, हियाँ न अच्छा ना हुआ न अच्छा ना, आ वहाँ गाली गलौज भी होता, आ गाड़ी घोड़ा भी जौन आवता आवा जाए में और दौर में दिकदारी होता वहाँ। ये से अनुरोध बा मेयर साहब से हमनी के ओकर व्यवस्थापन बढ़िया ढंग से कर दो के।
सबै शिक्षक कुनै पार्टीको आडमा त्यो गलत मोडमा रहनुभएको छ। त्यो गाउँपालिका यो विद्यालयमा पस्दाखेरि विद्यार्थीलाई पढाउन जाँदाखेरि त्यो मोबाइल लिएर कक्षामा नजाने त्यो व्यवस्था गर्नुपर्छ। त्यो शिक्षकले मोबाइल लिएर कक्षामा नजानु।
कुछ काम तो बहुत बढ़िया लौकल, लेकिन एगो और मेयर साहब से अपनी के गाँव पालिका में पार्क जोन नहीं है, वो पार्क ला हम अनुरोध करम कि एगो बढ़िया पार्क होके चाहिए जेमे एक्टिविटी थोड़ा एक्सरसाइज के आदमी जाओ जान एक्सरसाइज करो और ये सब चिल्ड्रंस बढ़िया से अपन टाइम पास करसन जाके वैसन पार्क बनावे के लायक अनुरोध करें हम।
कार्यक्रममा सहभागीहरूले 90% कृषक रहेको गाउँपालिकामा अहिले किसानले पालिकाबाट पाएको सुविधा पहिलेको भन्दा आकाश जमिनको फरक भएको बताएका छन्। तर अझै पनि गाउँपालिकामा कृषिमा बजेट कम भएको भन्दै प्रदेश र संघसँग बजेटको दायरा बढाउन माग गरेका छन्। निर्वाचन ताका अध्यक्ष जैसवालले पालिकाबाट एक चिकित्सक र एक इन्जिनियर पढ्न चाहने जेहेन्दार विद्यार्थीलाई पालिकाको अनुदानमा पढाउने बाचा के भयो भनेर स्मरण गराएका थिए।
जुन अहिलेको कार्यक्रमहरू केन्द्रबाट यसरी जिल्ला र स्थानीय तहलाई भेदभाव हुने गरी जुन बजेटहरू माथिबाट पठाइरहेको छ, हामी केन्द्र रूपमा पनि हामी रात दिन न्युज हेर्दैछौँ। जस्तै प्रसौनी गाउँपालिकामा नै त्यस्तो सशक्त अनुदानको नाममा एउटा तरकारी पकेट मात्र यसपालि आएको।
मेरो सरकार जब म जनप्रतिनिधि हुन्छु भने एउटा यो पालिकाबाट एउटा इन्जिनियर र एउटा डक्टरको म त्यो आह्वान गर्छु, त्यो म निकासन ल्याउँछु। त्यसको प्लानिङ के छ?
विगतको भन्दा हालका पालिकामा रहेका जनप्रतिनिधिहरूले जनताको मन जित्ने कार्य गरेको सहभागीहरूको भनाइ छ। स्थानीयको जवाफ दिँदै अध्यक्ष जैसवालले चुनाव ताका गरेका प्रतिबद्धता आफूलाई स्मरण रहेको बताउँदै आगामी बजेटमा बजेट सुनिश्चित गरी बाँकी र अधुरा रहेका काम पूरा गर्ने प्रतिबद्धता गरेका छन्।
निर्वाचनको बेलामा हामीले 31वटा घोषणापत्र जारी गरेका छौँ। त्यसमध्ये करिब करिब 20वटा हामीले जुन घोषणा गरेका छौँ त्यो सबै कामहरू पुरा भइसकेको छ र दुई तीनवटा अहिले ठुलो प्रसौनी गाउँपालिकाको गौरवको योजनाहरू जुन छन् जुन अलिकता 90% 95% जति काम भइसकेको छ र अरू पनि जुन अति आवश्यकहरू जुन हामीले घोषणा पनि नगरेका धेरै जस्तो योजनाहरू हामीले सञ्चालन गरिराखेका छौँ र गइराखेको पनि छ।
आफू पालिकाको नेतृत्वमा आउने बेला धेरै बेरुजु रहे पनि अहिले आएर बेरुजी कम भएको अध्यक्ष जैसवालले जानकारी गराए। तर अहिले आएर सबैको प्रयास र सहयोगले प्रसौनी गाउँपालिका कम बेरुजुमा मध्य प्रदेशमा दोस्रो र बारामा पहिलो बनाउन सफल भएको उनले बताए। अध्यक्ष जैसवालले अतिक्रमणमा परेको पोखरीलाई पालिकाको स्वामित्वमा ल्याई सौन्दर्यकरण गरी पालिकाको आर्थिकमा वृद्धि गर्ने कार्य गरेको बताए। यस्तै विभिन्न पालिकामा जनप्रतिनिधि र कर्मचारीबीच हुने विवादका कारण पालिकाको कार्यमा असर गर्ने गरेको, तर प्रसौनी गाउँपालिकामा भने त्यस्तो समस्या नरहेको प्रमुख प्रशासकीय अधिकृत श्याम किशोर प्रसादले बताए। प्रसौनीमा हरेक काम गर्दा जनप्रतिनिधि र कर्मचारी बसी विस्तृत छलफल गरेर मात्रै योजना अगाडि बढाउने गरेको उनको भनाइ छ।
कार्य सम्पादन मूल्याङ्कनमा पनि हाम्रो पालिका एक बारा जिल्लामा उत्कृष्टै भएको अवस्था थियो। यहाँ चाहिँ जहिले पनि कानुनले, नियमले, कार्यविधिहरूले जे कुराहरू औँल्याइदिएका छन् त्यसको अधीनमै रहेर हामी सबै बीच समन्वय गरेर कुनै पनि निर्णयहरू गर्दाखेरि सबैजना मिलेर निर्णय गरेर छलफल गरेर अनि मात्र त्यसलाई हामी चाहिँ लागू गर्छौँ, व्यवहारमा लैजान्छौँ।
कार्यक्रममा पालिकाका बुद्धिजीवी, व्यवसायी र स्थानीय सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।